हेलो, नमस्ते, नमस्कार। यो अहिले हाम्रो अब फिडब्याकको क्लास है, आइक्यू फिडब्याक क्लास। आइक्यूमा आज तपाईहरुले गर्नुभएको प्रश्नहरूको हल अहिले हुन्छ। तपाईहरुले आज त दिउँसो गर्नुभएको प्रश्नको सल्युसन अहिले हुन्छ। ल अब हामी सुरु गर्छौँ, ढिला नगरिकन। 36, set 36, set 36। Sir के भन्दै हुनुहुन्छ सर? तपाईहरुको आइक्यू फिडब्याक है। अब आइक्यू फिडब्याक यसमा हामीले अब सुरु गरौँ हाम्रो क्लास। तपाईहरुले आज इक्जाम दिनुभयो होला, तपाईको आउँदो इक्जामलाई फोकस गरेर, आउँदो इक्जामलाई फोकस गरेर हामीले ल्याएको सेट परीक्षा। सेट परीक्षामा आज कति सेटको पालो? आज कति सेट? सेट नम्बर 36, सेट 36 को पालो। यो तपाईहरुको इक्जामको मोडललाई एकदमै फोकस गरेर बनाइएको, स्पेसली खरिदार पोस्ट इक्जामलाई चौथो तहको, त्यसलाई एकदमै इम्पोर्टेन्ट, अरू तहकोलाई पनि एकदमै इम्पोर्टेन्ट प्रश्नहरू नै छन् यहाँ, जुन सबै तहमा सोध्न सक्छ, जुनसुकै संस्थानमा पनि आइक्यू फर अल भन्दा हुन्छ। यहाँ के लेखेको छ? पहिलो प्रश्न, तपाईले इक्जाम दिनु भएन भने पनि आत्तिनु परेन है। ल यो क्वेसन गरौँ। पर डे वान सेट हो, एक दिनको एउटा सेट, एक दिनको एउटा सेट गर्छौँ हामी। इरा कबिरजी, एले 40 मिटर दौडिँदा बीले 50 मिटर दौडिन्छ भनेको छ है। एले 40 मिटर दौड्दा बीले 50 मिटर दौडिन्छ भने 1 किलोमिटर दौडमा बीले एलाई कति मिटर दूरीले जित्न सक्छ? ल भन्नुहोस्, के छ? एले 40 मिटर दौड्दा बीले 50 मिटर दौडन्छ भने 1 किलोमिटर दौडमा बीले एलाई कति मिटर दूरीले जित्छ? ल भन्नु। अब यहाँ हेर्नु है, यहाँ हेर्नु त, यो के गर्ने भने नि, यो 200 मिटर पनि 200 मिटर 200 मिटर भन्दै हुनुहुन्छ है। ल हेर्नु, तपाईँले यस्तो बेलामा के गर्ने, यसको धेरै मेथड छ। तपाईँले के गर्नु भने यहाँ बीले 50 मिटर दौडिन्छ, एले 40 मिटर दौडिँदा बीले 50 मिटर के मानिदिनु ल, 50 मिटर प्रति सेकेन्ड प्रति मिनट प्रति के मान्नु ल, प्रति घन्टा दौडिन्छ अरे। दौडिँदा ए कति दौडिन्छ? 40 मिटर प्रति घन्टा हो। मैले मानिदिएँ एक घन्टामा दौडिन्छ अरे 50, होइन? यहाँ तपाईँले टाइम त मान्न जति पनि पाइन्छ, एक घन्टामा 50 मिटर दौडिन्छ, त्यो चाहिँ एक घन्टामा 40 मिटर भनेपछि बीलाई कति समय लाग्छ? बीलाई समय कति लाग्छ भन्दा 1 किलोमिटर दौडमा 1000 मिटर हो, यति मिटर दौड कति स्पिडले? 50 भनेको कति लाग्ने भयो? 50 मिटर प्रति घन्टा, 50 मिटर प्रति घन्टा गर्दा 50ले काट्दाखेरि कति भयो त? 0 0 कट्यो 20, 20 घन्टा लाग्ने हो।
20 लाग्ने भयो। अब 20 घन्टामा ए चाहिँ कति दौडेको हुन्छ? 20 घन्टामा ए दौडेको कति? ए कति दौडिन्छ त हेर्नु त, उसको स्पिड कति छ? स्पिड कति छ उसको? 40 छ। उसको स्पिड कति छ? 40 मिटर छ कि छैन? 40 मिटर प्रति घन्टा छ। भनेपछि ए कति दौडिन्छ त 20 घन्टामा भन्दा 20 इन्टु तपाईँले कति गर्नुभयो त? 20 घन्टामा 20 इन्टु 40 गर्नुभयो भने ऊ कति दौडिन्छ यो टाइममा? 800 मिटर। यो टाइममा कति दौडिन्छ? 800 मिटर दौड्यो कि दौडिएन? हेर्नु त। भनेपछि जब बीले एक किलोमिटर दौडिसक्यो, बी चाहिँ 1 किलोमिटर दौडिसक्यो भने बी 1 किलोमिटर दौडिसक्दाखेरि एले कति किलोमिटर दौडेको हुन्छ त? 800 मिटर मात्र। ऊ त 800 मिटरमा हुने रहेछ, 800 मिटरमा हुने रहेछ। कति मिटरले जित्यो त? कति मिटरले जित्यो? 200 मिटरले जितेन? 200 मिटरले जित्यो कि जितेन? ल भन्नुहोस्, 200 मिटरले जित्यो, 200 मिटरले जित्यो। ठिक छ, यसरी गर्नु पर्यो हामीले। अर्को प्रश्नमा जाउँ हामी। ल सबैजना साथीहरू अहिले भर्खर आउनु भएको छ, सबैजनाले सेयर गरिदिनु त, सेयर गरिदिनु त हाम्रो यो फेसबुक लाइभबाट सेयर गरिदिनु त ल सबैजनाले। सेयर गरिदिनु, सबै साथीहरूले सेयर गरिदिनु त ल। मिल्छ, फेसबुकबाट गर्न मिल्छ, फेसबुकको आफ्नो प्रोफाइलबाट तपाईँले लाइभ क्लास तपाईँले सेयर गर्न सक्नुहुन्छ, सेयर गरिदिनुहोस् ल। हामी सुरु सुरुमा छौँ, सबैजनाले सेयर गरिदिनु ल। यो क्वेसन चाहिँ कसरी गरेँ भने मैले ए 40 मिटर दौडिँदा बी 50 मिटर दौडिन्छ भनेपछि 1 किलोमिटर दौडिन बीले कति टाइम लाउँछ भने मैले के माने भने 50 मिटर 1 घन्टामा दौडेको छ। ल बीले कति समय लाउने भयो त? 100 मिटर, 1000 मिटर, 1000 मिटर 50को स्पिडले दौडिँदाखेरि 20 घन्टा लाग्छ। भनेपछि यो 20 घन्टामा ए कति दौडिन्छ त? 800 मिटर। भनेपछि 1000 मिटर दौडिँदा ऊ 800 मिटर मात्रै दौडिन्छ भनेपछि 200 मिटर फरक परेन। यस्तो खालको प्रश्न। ठिक छ, अगाडि बढौँ हामी। यो क्वेसन गरौँ। यो के सम्बन्धी क्वेसन हो? निम्न सूचनाको अध्ययन गर्नुहोस्, त्रुटि रहित सूची, यो भेरिफिकेसन टेस्ट भन्छ, रुजु गर्ने, रुजु गरिदिनुहोस् त यसमा। ल त्रुटि रहित मूल सूची, त्यो तपाईँको मेन सूची यो हो। माथि उल्लेखित सूचनामा हुन सक्ने गल्तीहरू पहिचान गर्नुहोस् र सही विकल्प रोज्नुहोस्। ल माथिको सूचीमा तपाईँले यसको पहिचान गरेर हुन सक्ने गल्तीहरू पहिचान गर्नुहोस् र सही विकल्प रोज्नुहोस्। हुन सक्ने गल्तीहरू कहाँ कहाँ छन्, कतिवटा महलमा त्रुटि छन्, ल यो चेक गर्ने मात्र हो। राधिका पौडेल, राधिका पौडेल मिस्टेक छ? छैन, यहाँ मिस्टेक छैन, यो ठिक छ। बालाजु 24 काठमाडौँ, बालजु भयो, यहाँ मिलेन, यहाँ मिस्टेक छ। त्यसै गरी तेस्रो कोलुममा हेर्नुहोस्, तेस्रो कोलुममा जन्म मिति 2059 भनेको छ, यहाँ जन्म मिति 2055 छ, यहाँ पनि मिस्टेक छ। यो हिसाबले कतिवटा मिस्टेक भेट्नुहुन्छ तपाईँले? कतिवटा मिस्टेक भेट्नुभयो ल भन्नुहोस्। दुईवटा महलमा त्रुटि छ, दुईवटा महलमा त्रुटि छ। सर मैले त मिस्टेक नै देखिनँ त्यहाँ भन्दै हुनुहुन्छ कसैले, हो? ठिक छ, दुईटा त्रुटि कसरी एउटा मात्रै? बालाजु भनेको छ नि त यहाँ, बालाजुको बालजु लेख्न पाइन्छ र जन्म मितिमा पनि मिस्टेक छ, अरू मिस्टेक छ भने भन्नुहोस्, छैन। दुईटा कलममा मिस्टेक हो क्या, यहाँ पनि मिस्टेक छ, यहाँ पनि। यो यसलाई तीन ठाउँमा सारेको थियो, यो दुईटामा चाहिँ मिस्टेक छ भनेको क्या। ल ललाई ला नै देखेँ मैले भन्नुहुन्छ, ला नै देखेँ भन्नुहुन्छ, इक्जाम पछि फेरि ला भन्नुहुन्छ, ल मेरो बिग्रिएछ।
हैन? तल दिएका विकल्पमध्ये कुन अल्फाबेटिकल अर्डरमा छ? कुन अल्फाबेटिकल अर्डरमा छ? अल्फाबेटिकल अर्डर भनेको के हो? वर्णानुक्रम। इङ्ग्लिस अल्फाबेटिकल, इङ्ग्लिस छ भने इङ्ग्लिस, नेपाली छ भने नेपाली। नेपाली अल्फाबेटिकल अर्डरमा कुन छ भन्दा तपाईँले पहिला के देख्नुहुन्छ? अ आ इ नै आउनु पर्यो। अ आ इ मा कुन चाहिँ पहिला आउँछ यो त खोज्न धेरै सजिलो छ, छैन र? अबाट इ, ईबाट उ, उबाट ओ, यो त यही भयो। यसमा अरू धेरै सोच्नै पर्दैन। सोच्नुपर्छ र यसमा धेरै सोच्नुपर्छ र यस्तो क्वेसनलाई त उडाइदिने, अगाडि बढ्ने। के गर्ने यस्तो क्वेसनलाई? यस्तो क्वेसनलाई एकैछिनमा उडाइदिएर अगाडि बढिहाल्ने, यसमा धेरै टाइम बर्बाद नगर्ने। पहिला अ आउँछ, त्यसपछि इ आउँछ, उ आउँछ, ओ आउँछ, हो कि होइन? सर मलाई त ओ अ आ इ नै आउँदैन त, हो र? होइन, आउँछ तपाईँलाई। अ आ इ नआउने कुरा हुन्छ र? ल ए र बी एउटा साझा स्थानबाट विपरीत दिशातिर लाग्छन् भनेछ। के को क्वेसन हो सर यो? सर यो डिस्टेन्स डिरेक्सनको क्वेसन हो। डिस्टेन्स डिरेक्सनको क्वेसन गरौँ हामी। ए र बी एउटा साझा स्थानबाट विपरीत दिशातिर लाग्छन्। सुरेशले 3 किलोमिटर प्रति घण्टा, राजेशले 5 किलोमिटर प्रति घण्टा हिँड्छ प्रति घण्टा। 2 घण्टापछि उनीहरू बिचको दूरी कति हुन्छ? 2 घण्टापछि उनीहरू बिचको दूरी कति हुन्छ? विपरीत दिशामा हिँड्छन् रे, यहाँबाट एउटा यता लाग्यो, एउटा यता लाग्यो। को को छन् मान्छे? दुईजना, ए र बी। ए र बी भन्ने मान्छे, ए यहाँ पुग्यो, बी यहाँ पुग्यो। 2 घण्टामा कहाँ कहाँ पुगेछन् त यिनीहरू हेर्नु त। सुरेश 3 किलोमिटरले दौडिन्छ। सुरेश यहाँबाट 3 किलोमिटरले जान्छ। यो भनेको सुरेश हो रे, हो, यो भनेको सुरेश हो। यो भनेको चाहिँ को हो? राजेश। 3 किलोमिटरको स्पिडले जान्छ सुरेश र राजेश। 3 किलोमिटरको स्पिडले जान्छ भने 2 घण्टामा कति पुग्छ त डिस्टेन्स? 3 इन्टु 2, 3 दुना 6 किलोमिटर, 6 किलोमिटर पुग्छ। यो चाहिँ कति पुग्छ? यो कति पुग्छ त? 5 स्पिडले हिँडेछ, 5 किलोमिटर प्रति घन्टाले 2 घन्टामा कहाँ पुग्छ? 5 दुना 10। भनेपछि यहाँदेखि यता 10 रहेछ, यहाँदेखि यता 6 रहेछ। टोटल कति भन्यो भने उनीहरूको बिचमा अब ग्याप कति भइसक्यो? 16 को ग्याप कति भइसक्यो? 16। अप्सनमा के भन्छ? उनीहरू एकअर्काबाट 40 किलोमिटर, एकअर्काबाट 16 किलोमिटर, 16 किलोमिटर छन्। सुरुको बिन्दुबाट दुवै समान छैनन्, उनीहरू एकअर्काबाट 16 किलोमिटर टाढा छन् भन्ने कुरो तपाईँले थाहा पाउनुभयो, हो कि होइन? 16 किलोमिटर टाढा छन्। एकअर्काबाट कति टाढा छन्? एकअर्काबाट 16 किलोमिटर टाढा छन्। एकअर्काबाट 16 किलोमिटर टाढा रहेछन्। ठिक छ, अर्को प्रश्नमा जाउँ। यो के को प्रश्न हो? यो भनेको एनालोजीको, समरूपताको प्रश्न, अशाब्दिक नन भर्बल एनालोजी क्वेसन, समरूपता। ल यहाँ के भन्छ? पहिलो र दोस्रो चित्र जस्तै सम्बन्ध भएको तेस्रोसँग सम्बन्धित चौथो चित्र विकल्पबाट खोज्नुहोस्। यो दुईटामा जस्तो सम्बन्ध छ, यो दुईटाको कस्तो रिलेसन, के नियम छ, त्यही नियम यहाँ पनि लागू हुनु पर्यो। त्यही नियम लागू हुने कुन छ? यसको एन्सर भन्नु ल, यसको एन्सर भन्नुहोस्। यसको एन्सर कसले भन्नुहुन्छ? यसको एन्सर भन्नुहोस्। पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रोबाट चौथो के हुन्छ? पहिलोबाट दोस्रो हेर्नुभयो भने के भयो? हेर्नुहोस्, पहिलोबाट दोस्रो के भयो? यहाँबाट यहाँ जाँदाखेरि यहाँ हेर्नु त के भएको छ भन्दा यो भाग यहाँ माथि सरेको छ, ए यहाँ पुगेको छ, हो कि होइन? सिधा यसरी घुमेर यसरी इन्भर्टेड भएर उल्टिएर त्यहाँ पुगेको छ। भनेपछि यहाँ के हुन्छ? यहाँ के आउनुपर्छ? यो भाग आउनु पऱ्यो कि परेन? यो भाग आउनु पऱ्यो कि परेन? यति भाग आउँछ त्यहाँ। यति भन्ने बित्तिकै तपाईँको अप्सन कहाँ पुगिसक्यो? अब अप्सन कहाँ पुगिसक्यो ल भन्नुहोस्। यति भन्ने बित्तिकै तपाईँले त यसलाई त काटिहाल्नुहुन्छ, यो अप्सन एउटै मात्रै छ त यहाँ। यति भन्ने बित्तिकै तपाईँको राइट एन्सर तपाईँले भेटिसक्नुभयो त। यसमा पनि मिस्टेक गर्नुपर्छ त, त्यसमा मिस्टेक गर्नुपर्छ। त्यसपछि यहाँ के छ त भन्दा यो यतापट्टि आएको छ, यतापट्टिको भाग चाहिँ तल आएको छ अनि एउटा लाइन थपिएको छ। भनेपछि यो भाग तल आउनेछ र एउटा लाइन थपिनेछ, हो कि होइन? तल आउनेछ, एक लाइन थपिनेछ।
यो माथिको भाग तल आउनेछ र लेफ्टपट्टि एक लाइन थपिनेछ। भनेपछि राइट एन्सर कुन भयो? 5 नम्बर, के अरे डी नम्बर। यो क्वेसन हेरौँ। एक विशेष कोड भाषामा पेजरलाई MIDOO भनेर लेखिएको छ भने यही कोड भाषामा एन्जललाई कसरी लेखिएको छ? एन्जललाई कसरी लेखिन्छ ल भन्नुहोस्। ल यसको एन्सर के हुन्छ? विशेष कोड भाषामा पेजरलाई मिडो लेखिन्छ भनेपछि पेजरलाई के लेखेको छ यहाँ हेर्नुहोस्, PAGER, पेजरलाई MIDOO लेखिएको छ। यो के लेखिएको? यो के लेखिएको? प्लेस भ्यालु लेखेपछि थाहा हुन्छ। P16 A1 G7 R5 यो E5 R18 M13 9 4 15 15 हो। अब के भयो भनेर विचार अब हुन्छ, पहिले विचार हुँदैन। 16बाट 3 घटेको रहेछ यसमा, यो 8 बढेको रहेछ, यो फेरि 3 घटेको रहेछ, यो फेरि कति बढेको रहेछ? 10 बढेको रहेछ, यो फेरि के भएको रहेछ? 3 घटेको रहेछ। के नियम रहेछ यहाँ? नियम चाहिँ के रहेछ भन्ने कुरा बुझौँ न पहिला। नियम के रहेछ यहाँ भन्दा यसको नियम हेर्नु, ए र ईमा मात्र 8 10 ले घट्दै गएको छ, अरू सबैमा कन्सोनेन्टमा कतिले घटेको? कन्सोनेन्टमा कतिले घटेको? 3 ले घटेको। भवेलमा कतिले घटेको? भवेलमा फरक फरक AEIOU मा कसरी बढ्ने? 8 बढ्ने, 10 बढ्ने, 12 14 16 यसरी बढ्ने। ए छ भने 8 बढ्ने, बी छ ई छ 10 बढ्ने, 8 10 ई देख्नुभयो। त्यसपछि आई छ भने 12, ओ छ भने 14, यु छ भने 16, यसरी चेन्ज हुँदै जाने रहेछ। भनेपछि तपाईँको क्वेसनमा के छ? एन्जल, ANGEL, angel. एन्जलको के हुन्छ ल भन्नुहोस्। एन्जल तपाईँ ए छ, एबाट कति बढ्नुपर्छ? एमा ए को नियम के हो? 8 बढ्ने, 8 बढ्दा के आउँछ? 1बाट 9। तपाईँको आई आउनुपर्छ सुरुमा भनेपछि अप्सनमा आँखा दौडाइराख्ने, दौडाइराख्ने सुरुमा ए आयो सुरुमा, यसलाई हटाइदिइहाल्नु, आई आयो। त्यसपछि अर्को के गर्ने? दोस्रो यन भनेको के हो? कन्सोनेन्ट 14 हो, 14मा 3 घटाउने कति आउँछ? 14मा 3 घटाउँदा 11, 11 भनेको कति हो? के आई के, आई के कहाँ छ? आई के, आई के यहाँ देखिसक्नुभयो। अब यसमा धेरै दौडिने, टाइम वेस्ट गर्ने, फेरि यसमा टाइम वेस्ट गर्ने त गर्नु परेन, टाइम वेस्ट गर्नुपर्छ यसमा, अब गर्नु परेन, ठिक छ, कुरो बुझ्यो। अब अरू अरू पनि मिलायो हुन्छ त्यहाँ, फेरि कन्सोनेन्टलाई फेरि -3 गर्ने, भवेल छ भने फेरि 10 ईलाई 10 जोड्ने गर्दा भयो। आई के थाहा पाइसक्नुभयो, अब अरूतिर ध्यान नदिउँ। 7 नम्बर क्वेसन, एउटा पंक्तिमा पूर्वतर्फ फर्केर बसेका विद्यार्थीहरूमध्ये सीता पंक्तिको बायाँ किनाराबाट 12औं स्थानमा छिन्, गीता जो दायाँ किनाराबाट 18औं स्थानमा छिन्, सीताको दायाँतर्फ 5औं स्थानमा छिन् भने पंक्तिमा कति विद्यार्थीहरू छन्? ल यहाँ कति छन्, कति छन् भनेर एकचोटि विचार गर्नु, कति छन्? एउटा पंक्तिमा पूर्वतर्फ फर्केर बसेका विद्यार्थीहरूमध्ये सीता पंक्तिको बायाँ किनारबाट, भनेपछि यस्तो बनाउनु पहिला, यो बायाँ किनारबाट 12औं स्थानमा छिन् को? सीता, सीता 12औं, पोजिसन डिस्टेन्स कति? 12औं, यो 12 दियो तपाईँलाई, यो 12औं दियो। गीता जो दायाँ किनारबाट 18औं स्थानमा छिन्, सीताको दायाँतर्फ 5औं, सीताको दायाँतर्फ 5औं भनेको छ गीता, गीता चाहिँ यो ग्यापमा छ अरे 5औं, अनि गीता दायाँबाट 18औं पनि छ भनेको छ। भनेपछि के दियो तपाईँलाई? दायाँबाट 18औं पनि दियो भनेपछि टोटल डिस्टेन्स जम्मा कति छ यो? 12 5 17, 17 8 35 भयो भनेपछि मान्छे कति हुन्छ? एक कम हुन्छ, मान्छे एक कम हुन्छ, 34। मान्छे कति हुन्छ? जहिले पनि टोटल डिस्टेन्सबाट एक कम हुन्छ।
मान्छे जहिले पनि एक कम हुन्छ, टोटल डिस्टेन्सबाट एक कम हुन्छ। कुरो बुझ्नुभयो? यस्तो खालको कुरो रहेछ यहाँ। अगाडि बढौँ हामी, अगाडि बढौँ, अगाडि बढौँ। ल, दिएको सेट, यो सेट र त्यो सेटमा जस्तै सम्बन्ध भएको सेट छान्नु रे। ल, त्यो दुईटा सेटमा जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध भएको सेट यहाँ छान्नु त। यो एनालोजीको क्वेसन, सिमिल्यारिटी एनालोजी। ल यहाँ कति हुन्छ ल भन्नुहोस्। आएन सर, यो आएन मलाई भन्दै हुनुहुन्छ, सर यो आएन, आएन। यो सेट जस्तै यो सेट कति हुन्छ त? यसको प्याटर्न हेर्नु के छ प्याटर्न, यसको प्याटर्न के छ? यो लास्टको दुईटा जोड्नु त, लास्टको दुईटा जोड्नुहोस्, 132 र 240 जोड्नु कति हुन्छ? कति हुन्छ यो? 132 र 240 जोड्दाखेरि यो होइन, पहिला यो माथिको हेर्नु पर्यो नि हैन। यहाँ के प्याटर्न छ विचार गर्नु। यो दुईटा जोड्दा कति हुन्छ? 117 र 212, यो दुईटा मात्र जोड्नु अहिले पहिला कति हुन्छ यो जोड्दा? यो जोड्दा पुग्छ 7 8 9, यो 2 यो 3, 329, 329 हुन्छ यो जोड्दाखेरि। यो जोड्दा 329 हुन्छ। भनेपछि यो फरक कति छ? ग्याप हेर्नु त, 100 को ग्याप छ कि छैन? छ, 100 को ग्याप छ। त्यसै गरी यो दुईटा जोड्नु कति आउँछ? 4 5 6 अनि 6 7 8 9 1, 196। यो ग्याप कतिको छ? 100 को ग्याप छ कि छैन? भनेपछि लास्टको दुईटा जोड्दाखेरि पहिलोसँग 100ले फरक पर्दो रहेछ, 100ले फरक पर्दो रहेछ। भनेपछि त्यस्तो कहाँनिर छ यहाँ हेर्नु, यो दुईटा जोड्नु हो, प्लस गर्दा कति आउँछ? 2 7 372। यो 100 को फरक हो होइन। यो दुईटा जोड्नु, यो दुईटा जोड्दा कति आउँछ? 6 1 7 8 7 15, 15 पछि यो 2, यो पनि मिलेन। यसरी यो गर्नु 9 8, यो दुईटा जोड्दा 9 8 17 क्यारी 1 7 1 8 8 8 16, यो 2 267। हेर्नु 167 छ यहाँ 267, यो मिल्यो। यो 100 को ग्याप छ यहाँ, यहाँ 100 को ग्याप छ। भनेपछि which is the correct answer? Which is the correct answer? Correct answer कुन भयो? अप्सन सी भयो कि भएन? पहिलोमा 100 जोड्दा यो दुईटाको योगसँग बराबर हुन्छ भने यो दुईटाको सम चाहिँ यसमा 100 जोडेर आउँछ। यस्तो भयो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो। अर्कोमा जाउँ। ल यहाँ हेर्नु, यहाँ के भन्छ? पाँचौं अक्षर समूहलाई उही तरिकाले छान्नु हो जसरी दोस्रो अक्षर समूह पहिलो अक्षर समूहसँग सम्बन्धित छ। यो के भनेको भने यो योसँग जसरी सम्बन्धित छ, यो योसँग जसरी सम्बन्धित छ त्यस्तै सम्बन्ध भएको खोज्नुहोस् न भनेको, त्यस्तै सम्बन्ध भएको खोज्नुहोस् अरे।
एन्सर कति भनेर भन्नुलाई यो यसको प्याटर्न के छ? प्याटर्न तपाईँले थाहा पाउने, प्याटर्न थाहा पाउने, ड्याङ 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 गरिदिने क्वेसनलाई बाँकी नराख्ने। FORT छ भने यसलाई के गरेको छ? ORTO COMF, यो सुरुको COMF कम्फर्टलाई के लेखेको छ? उल्टो रिभर्स गरिदियो। रिभर्स गरेर के लेखिदियो? FMOC, FMOC हो यो भाग। त्यसै गरी ORT छ, यसलाई पनि रिभर्स गरिदियो, यो भागलाई पनि रिभर्स गरिदियो, यो पनि रिभर्स गरेर यहाँ लेख्यो, यसलाई रिभर्स गरेर यहाँ लेख्यो। थाहा पाउनुभयो? थाहा पाउनुभयो। अब यो कहाँबाट सुरु गर्यो? NGID, त्यसपछि YTI हो। अब फरेनलाई के गर्नु पर्ला? EROF, EROF गर्नु पर्यो, त्यसपछि NGI हो कि होइन? EROF NGI गर्ने हो कि होइन? EROF NGI यसरी गर्नुहुन्छ। गङ्गा ओली, सन्तोष ओली, महेश राणा, सरिता मगर, सागर चौधरीजी, सुमन दास थारू, तुलसी बोहरा, भुवन थापा, रमन श्रेष्ठजी, सोनी दैत, सञ्जय सुवाल, सोनु, सुमन दास थारू, आयोग प्रसाद यादव, कृष्ण साहु, रेमन श्रेष्ठ। क्लियर छ कुरो? यसलाई आदि गरेको, चारवटालाई पहिला रिभर्स गरेको, पछि तिनवटालाई रिभर्स गरिदिएको, उल्टो लेखिदिएको। एनालोजीको क्वेसन थियो। अब यो क्वेसन गरौँ। तल दिएको शब्दलाई तार्किक क्रममा मिलाउनु रे। यसको एउटा तार्किक क्रम लजिकल अर्डरमा मिलाउनु भनेको, लजिकल अर्डर, यसको लजिकल अर्डर खोज्नु जस्तो पाए त्यस्तो होइन, लजिकल अर्डर हुनुपर्छ, एउटा मिलेको क्रम हुनुपर्छ भनेर भन्छ। यसको लजिकल अर्डर, तल दिएका शब्दहरूलाई तार्किक क्रममा मिलाउनुहोस्। अब विमान प्रस्थान टिकट आरक्षण विमानस्थल लेखिरहेको छ भने त्यसमा यो प्याटर्न कस्तो छ त भन्दाखेरि यो विमान उड्ने प्याटर्न छ हैन, हामी प्लेन चढ्दा कसरी गर्छौँ भन्ने खालको प्याटर्न छ जस्तो लाग्यो मलाई। तपाईँले पहिला के गर्नुहुन्छ ल भन्नुहोस्, पहिला के गर्नुहुन्छ? आरक्षण भनेको के हो भन्नुहोस्। आरक्षण भनेको रिजर्भेसन। तपाईँले रिजर्भ गर्नुहुन्छ नि, तपाईँले टिकट रिजर्भ गर्नु हुँदैन, त्यो भनेको बुकिङ, बुकिङ जस्तो हो कि आरक्षण भनेको रिजर्भ, तपाईँले रिजर्भ गर्नु भएको रिजर्भ। रिजर्भ भनेपछि यसको अर्डर के हुन्छ त भन्दा तपाईँले पहिला बुकिङ गर्नुहुन्छ, पहिला टिकट मलाई टिकट चाहियो, म यो ठाउँमा जान्छु यो दिन भनेर तपाईँले बुकिङ गर्नुहुन्छ, त्यसपछि टिकट लिनुहुन्छ गएर, त्यसपछि टिकट काट्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ तपाईँ विमानस्थलमा पुग्नुहुन्छ, विमानस्थलमा अनि पुग्नुहुन्छ, विमानस्थलमा पुगेर त्यसपछि तपाईँले के गर्नुहुन्छ बल्ल विमानमा चढ्नुहुन्छ, विमानमा चढिसकेपछि बल्ल तपाईँको प्रस्थान हुन्छ, प्रस्थान हुन्छ, डिपार्चर, डिपार्चर भन्छौँ नि हामी, अनि त्यसपछि प्रस्थान हुन्छ। भनेपछि यसको अर्डर के भयो त? पहिला 4 हुनु पर्दो रहेछ, पहिला 4, त्यसपछि टिकट कहाँ छ 3, त्यसपछि विमानस्थलमा जाने, विमान चढ्ने, विमान चढ्ने, विमान चढ्ने, त्यसपछि विमानबाट प्रस्थान हुने। यो अर्डर भयो। यो अर्डर कहाँ छ? 43512, 43512। तपाईँले यस्तो अर्डर मिलाउनु पर्यो, लजिकल अर्डर। खरिदारको लागि हो हजुर, खरिदारको लागि त एकदमै इम्पोर्टेन्ट नै सेटहरू भइरहेछ, स्पेसली खरिदारको लागि। अरू इक्जामको लागि पनि इम्पोर्टेन्ट त हो, सोध्न सक्छ, तर खरिदारमा विशेष खरिदारकै सिलेबस प्याटर्न अनुसार बनेको छन्। यो क्वेसन गर्नुहोस् 11 नम्बर, तल दिएको चित्रको प्रश्नवाचक चिन्हमा उपयुक्त चित्र चयन गर्नुहोस्। ल यहाँ चित्र हामी राखौँ, यहाँ चित्र राख्दाखेरि के हुन्छ? यहाँ के हुन्छ? यो प्याटर्न हेर्नु त, यो प्याटर्न तपाईँले हेर्नुभयो भने यसलाई अध्ययन गर्नुहोस्, यसलाई, किनभने यो उस्तै उस्तै छ। यसलाई अध्ययन गर्दा यो ट्रायङ्गल छ, यो पनि ट्रायङ्गल छ भनेपछि अब यहाँ दुईटा मिल्न पर्यो, दुईटा जोडी ठ्याक्क हुनु पर्यो नि त, कि त सबै छुट्टै हुनु पर्यो कि त दुईटा दुईटा जोडी मिल्न पर्यो। प्याटर्न भनेको त्यही त हो।
यसको जोडी यहाँ हुनु पर्यो भनेपछि यो यस्तो खालको यहाँ हुनै पर्छ। अनि यो र यो के छ हेर्नु त, यो र यो ठ्याक्कै मिरर जस्तो छ नि, यहाँबाट ठ्याक्क ऐना जस्तो छ होइन। यसको अबाउटमा यहाँबाट हेर्नुभयो भने ठ्याक्क यो चित्र र यो चित्र ठ्याक्क मिरर जस्तो देखिन्छ भनेपछि यो चित्र पनि यहाँबाट हेर्दा मिरर जस्तो देखिनु पर्यो होइन त, मिरर जस्तो देखिनु पर्यो भनेपछि यो चित्र कस्तो देखिन्छ त, यो यस्तो हुने भयो होइन। त्यसै गरी यो चित्रको तपाईँले हेर्नुभयो भने यस्तोबाट तपाईँले कस्तो देख्नुहुन्छ यहाँ भनेदेखि यो यस्तो भयो, यस्तो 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 प्याटर्नमा आउने भयो है, यस्तो प्याटर्नमा आउने भयो भनिसकेपछि अब यहाँ तपाईँले के देख्नुभयो त, यो भित्रको ट्रायङ्गल हेर्नु, भित्रको ट्रायङ्गल के छ, यो ट्रायङ्गल यतापट्टि फर्केको छ, यो ट्रायङ्गल चाहिँ तलपट्टि फर्केको छ भनेपछि यहाँ चाहिँ तलपट्टि फर्केको छ भने यहाँ अब माथि फर्किनु परेको परेन, यो माथि फर्किनु पर्यो हो। यस्तो यति बनाइसकेपछि तपाईँले यति बनाइसकेपछि चाहिँ अब बाँकी यो त छँदैछ, यो छँदैछ। यति बनाउने बित्तिकै तपाईँले यसो नजर दौडाइहाल्नु परेछ। नजर दौडाउँदाखेरि तपाईँको यो मिलिरहेको हो कि जस्तो मैले भान पाइसकेको छु, किनभने सीमा सबै कुरो यहाँ मिलिरहेछ, सीमा मिलिरहेछ कुरोकानी है, सीमा मिलिरहेछ। यो तीरले पनि कुरा मिलाए, यो तीरले कुरा मिलाए, यो ट्रायङ्गलले कुरा मिल्यो, बाँकी यो ट्रायङ्गलको पनि कुरो मिल्यो भनेपछि यो दुईटा मिल्ने यहाँ मात्रै छन्, अरू धेरै दुःख गर्नु परेन। यो तपाईँको एन्सर यति नै भयो सीमा। यो मिलाउनुहोस्। कोडिङ डिकोडिङको दुईटा प्रश्न आउँछ, कोडिङ डिकोडिङको दुईटा प्रश्न। यदि एउटा कोडिङ प्रणालीमा सेल्फलाई के लेखिन्छ अरे, selves S H E L V E S selves. अब यहाँ कतिवटा अक्षर छ हेर्नु त, 1 2 3 4 5 6 7। यहाँ कति छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यहाँ त कतिवटा रहेछ, 14वटा रहेछ। अब के हो त, एउटाको दुईटा कोड हो त, एउटाको दुईटा हुनै पर्ने हो त, के एउटाको दुईटा हो? 1 2 3 4 5 6 7 6, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा छ। के होला त, यसको 19 त 19 म देखि नै रहेको छु त, ल यसको 19 त हुने नै हो, 19 19 लेखिरहेको छ त। अब यचको चाहिँ 19 हुन्छ कि हुँदैन? यचको पनि 19 लेखेको छ, यचको 19 हुन सक्छ त, हुन सक्ला। यच भने त 8 हो, तर यचको अपोजिट लेटर भने त यस हो, यस भने 19 नै हो। अब ई को ठाउँमा 5 लेखेको छ, ओके, ई को ठाउँमा 5 लेखेको छ। फेरि यलको ठाउँमा के लेखेको छ त, 5 लेख्ने भने यलको ठाउँमा 15 लेख्यो। ल 15 लेख्यो भने के हुन्छ हेर्नु त, 15 लेख्दाखेरि 15 भनेको त खासमा त ओ हो नि त, यल भने 12 हो, तर 12 को अपोजिट त हो नि फेरि ओ। भनेपछि यो के यस्तो गरेको हो, यसलाई जस्ताको तस्तै प्लेस भ्यालुमै लेखेको, यसलाई चाहिँ अपोजिट गरे हो, अपोजिट गरे हो कि कसो, यसलाई अपोजिट गरे हो। भनेपछि यो जस्ताको तस्तै लेख्ने, भी को 22 नै लेख्ने। अब यसलाई अपोजिट गर्ने, ई को अपोजिट के हुन्छ, भी, ई को अपोजिट भी, भी भने पनि 22 नै हो। यसलाई फेरि जस्ताको तस्तै नै गर्ने। के यो प्याटर्नबाट मिलेको छ? यो प्याटर्न छ सर। अपोजिट कसरी थाहा हुन्छ? अपोजिट कसरी थाहा हुन्छ? याद गर्नुपर्छ, मैले क्लासमा पढाइसकेको छु तपाईँलाई, क्लासमा पढाएको छ होइन, क्लासमा अपोजिटको याद गराएको छैन, एचएस भनेर, एचएस हँसाउने जो गर्ने भनेर हो। S19 भयो। एउटालाई जस्ताको तस्तै अर्को अपोजिट, एउटा जस्ताको तस्तै अर्को अपोजिट, यसरी गइरहेको छ हो। अब तपाईँको नोमिनीमा पनि त्यही छ त, नोमिनीमा पनि मिल्छ, यो त्यही प्याटर्न छ यहाँ पनि। तपाईँलाई सोधेको चाहिँ छ SEIZURE, सिजरको के हुन्छ? SEIZURE Caesar, सिजरको के हुन्छ? पहिलोलाई जस्ताको तस्तै लेख्नु रे, पहिलोलाई जस्ताको तस्तै लेख्नु, अर्कोलाई अपोजिट, ई को भी हुन्छ, भी भने 22 हुन्छ भनेपछि 19 22 हुनुपर्छ। यो रङ भयो भनेपछि 19 22, 19 22 होइन, 19 22 यहाँ पनि छ, बी र सीमा छ। अगाडि बढौँ त्यसो भए। आईलाई आई नै लेखौँ 9 है, यो अपोजिट गरेको। त्यसै गरी अब जेड छ, जेड को अपोजिट गरौँ, जेड को त ए हो, 1 आउनु पर्यो, ए हो अपोजिट भनेपछि 1 आउनु पर्यो। 19 22 9 1, 19 22 9 1 भनेपछि यहाँ आउने बित्तिकै अब उता दौडेर दुःख नगरौँ, दौडेर दुःख नगरौँ। तपाईँको एन्सर सीमा देखिसकेँ मैले, 13 को बी हो। एउटालाई जस्ताको तस्तै एउटाको अपोजिट, एउटालाई जस्ताको तस्तै अर्कोको अपोजिट, एउटालाई जस्ताको तस्तै अर्कोको अपोजिट गर्ने, यसरी गर्ने रहेछ। ल अब सबैजनाले एकचोटि फेरि अन्तिम पटक सेयर गरिदिनु। सेयर गरिसक्नु भएको छ फेरि सेयर गरिदिनु, सेयर गर्नु भएको छैन भने त सेयर गरिदिनु नै पर्यो। तपाईँहरूले सेयर गरिदिनु भयो भने हामीलाई पनि के हुन्छ, प्रोत्साहन हुन्छ। हामीलाई प्रोत्साहन बापत हो सेयर, अरू केही पनि होइन, अरू केही होइन। तपाईँले सेयर गरिदिनुहोस् होइन। अनि हामी सधैँ यस्तो सेटहरू तपाईँको लागि लिएर आउँछौँ। तपाईँले एपमा फ्रीमा दिन पाइराख्नु भएको छ अहिले यो इक्जामहरू, इक्जाम यसको मात्र, अरू इक्जामहरू त छैन। खालि यो तपाईँले यो सेट चाहिँ तपाईँले 20वटा क्वेसन, 50वटा क्वेसनको यो सेट 45 मिनटको फ्रीमा दिइराख्नु पाइरहनु भएको छ। यो निःशुल्क तपाईँहरूको लागि छ। तपाईँले एप डाउनलोड गर्नु त्यसको लागि, ठिक छ। ल सेयर गरिदिनु सबैजनाले, सेयर गरिदिनुहोस् आफ्नो प्रोफाइलबाट। ल सेयर गरिदिनु, ल सबैजना साथीहरूले सेयर गरिदिनुहोस्। ल कसले सेयर गर्नु भएको छ? श्री सुमन दास थारू, श्रेष्ठ सुनिता सर, यो गिभनमा एउटा दुई बढी छ भन्नुभएको छ हो, एउटा दुई बढी छ त्यहाँ, एउटा दुई बढी छ। ओके, यहाँ एउटा दुई बढी छ जस्तो लाग्यो। हो, यो दुई बढी रहेछ, यो एउटा दुई बढी हो, एउटा दुई बढी हो। चारवटा दुई छ यहाँ, 1 2 2 2 2, एउटा दुई बढी छ। यहाँ पनि एउटा दुई बढी रहेछ, यहाँ पनि एउटा दुई बढी छ, त्यो दुई बढी छ। कुन एप हो सर? मिरास एकाडेमी एप। ल त्यो दुई बढी छ, त्यो मिस्टेक, दुई बढी छ भने त्यो मिस्टेक हो, अरू केही होइन। ठिक छ, अगाडि बढौँ। यो क्वेसन गरौँ, यो क्वेसन गरौँ, यो क्वेसन गरौँ। ल यहाँ के हुन्छ अब हाम्रो एन्सर के हुन्छ यहाँ? हो, अपोजिट भनेको त्यही हो सजिनाजी, त्यही हो। बेलुकातिर अविनाश जमिनमा उभिएको थियो, जमिनमा उभिएको थियो रे, जमिनमा उभिएको छ है, उभिएको छैन, जमिनमा छ, जमिनमा उभिएको थियो। उसको अगाडि एउटा खम्बा थियो। ल खम्बाको छाया ठ्याक्कै उसको दाहिनेतिर। अब छाया दाहिनेतिर, दाहिने देब्रे पर्ने बित्तिकै त्यो मान्छे उत्तर दक्षिण फर्केको हुन्छ, कि त उत्तर कि त दक्षिण हो। अब कतै बनाइदिनु ल, यो मान्छे मानव यता फर्किएको छ, खम्बा चाहिँ यहाँ छ अरे। ल खम्बा, यो चाहिँ खम्बा। अब उसको छाया कहाँ हुन्छ भनेर विचार गर्नु त, यो खम्बाको छाया बेलुका छ कि बिहान छ? बेलुका छ। यो बेलुका भनेपछि यो घाम त यहाँ आउने भयो, यो घाम छ, यो खम्बा छ भने यो खम्बाको छाया त यहाँ हुन्छ कि हुँदैन? खम्बाको छाया, यो खम्बाको छाया हो कि होइन? यो छाया। अब यो हेरिरहेको मान्छे को छ? अविनाश। अविनाशको ठ्याक्क दायाँपट्टि परेको छ छाया। हेर्नु त, हेर्नुहोस्, किन दायाँ छाया चाहिँ दाहिने देब्रे पर्ने बित्तिकै त्यो मान्छे उत्तर दक्षिण फर्केको हुन सक्छ, कि त उत्तर कि त दक्षिण। अब यो अविनाशको ठ्याक्क दायाँपट्टि छाया छ कि छैन? छ, दायाँपट्टि छ छाया। अविनाश यहाँ उभिया छ भने उसको दायाँपट्टि नै छाया परेको भएन, यो ठ्याक्क सिधा छ नि त, यसरी सिधा बसेको छ अविनाश।
दायाँपट्टि पर्यो नि त। भनेपछि अविनाश कता फर्क्यो त? उत्तरतिर फर्किएन त। यो डिरेक्सन भनेको उत्तरतिर फर्केन। अविनाश उत्तरतिर फर्केको छैन त? छ, अविनाश उत्तरतिर फर्केको छ होइन। मानौ तपाईँले यतापट्टि बनाउनु भएको भए माथिबाट तल फर्केको, छाया देब्रेपट्टि पर्थ्यो भनेपछि तपाईँले अविनाशलाई यता बनाउनु पर्थ्यो भनेर थाहा पाउनुहुन्थ्यो। भनेपछि तपाईँले पहिला कतै बनाउनुहोस्, त्यसपछि तपाईँले माथिको क्वेसनसँग मिलाउनुहोस्, मिलेन भने ठाउँ ठ्याक्क उल्टो चेन्ज गरिदिनु पर्छ। हो कि होइन? यो गरौँ। एउटा भाँडोमा 40% पानी र 60% दुध छ। 40% पानी र 60% दुध छ। यदि 25% मिश्रण निकालेर त्यसको ठाउँमा पानी थपिएमा, 25% मिश्रण निकालेर त्यसको ठाउँमा पानी थपिएमा अब भाँडोमा पानी र दुधको अनुपात के हुन्छ? अब दुध र पानीको अनुपात के हुन्छ? तपाईँले यस्तो भन्यो, यहाँ के भन्छ, एउटा भाँडोमा 40% पानी भनेपछि तपाईँले के मानिदिनु ल, 40 लिटर पानी, यो 60 लिटर पानी होइन। यदि 25% मिश्रण निकालियो, पानी वाटर थियो 40 लिटर अनि मिल्क थियो 60 लिटर, कति निकाल्यो भन्छ? 25% निकाल्नु भनेको यसको 25% निकाल्दा कति हुन्छ? 25 चौको 10 लिटर निकाल्यो। 10 लिटर निकालेपछि बाँकी कति भयो? अब बाँकी कति? 30 लिटर। यसको कति निकाल्यो? 25%, 25 सको कति हुन्छ? 15 हुन्छ। 15 हुन्छ, कति हुन्छ? 25 इन्टु 6 3 6 2 12 13 14 15, 15 लिटर हुन्छ। भनेपछि 60बाट 15 घटाउँदा 45 लिटर। जम्मा कति निकालेको त? 25 भनेपछि यहाँबाट 10 आयो, यहाँबाट 15, 25 लिटर निकालेको छ। अनि लास्टमा के गर्यो त? यसमा 25 लिटर पानी मात्र थप्यो भनेपछि यो कति हुन्छ? 55 हुन्छ। तर तपाईँको दुध त चेन्ज भएको छैन भनेपछि रेसियो कति हो? रेसियो कति हो? अब यसलाई काटेर लेख्नु पनि सकिन्छ, तपाईँले यसलाई काटेर पनि लेख्न सक्नुहुन्छ, ठिक छ। काटेर 55लाई कति नै 5ले काटेर पनि लेख्न सकियो, कति हुन्छ रेसियो? 5 भनेको 11:9 पनि लेख्न सकिन्छ। तर यहाँ अब त्यो दिएको छैन, सिधै यही नै दिएको छ भने तपाईँले त्यसैलाई गर्नु पर्यो, हो कि होइन? हो कि होइन? हो। तपाईँले 25% निकाल्नुहुन्छ भने यसबाट पानी पनि जान्छ, दुध पनि त जान्छ नि, दुइटैबाट 25-25% जान्छ कि, टोटल मिक्सचर हो नि त यो त। 15 नम्बर क्वेसन, 4 अक्षर समूह दिएका छन् जसमध्ये भिन्न अक्षर समूह छान्नुहोस्। Different odd one out, odd one out भने तपाईँले अड वान I निकाल्ने, odd one out, odd one आउटलाई निकाल्नुहोस्। कुन चाहिँ अड हुन्छ? EBVGET BYY। तपाईँले यसो हेर्नुभयो भने यहाँ अपोजिट लेटर एकदमै धेरै ठाउँमा आउँछ है। EBV छ हेर्नु त, ई र बी अपोजिट हो, हामीलाई थाहा छ। जी र टी अपोजिट हो, बी र why opposite हो, जे र क्यू पनि अपोजिट हो, सबै अपोजिट छ। अपोजिट अपोजिट यो त मिल्यो। तर ईबाट बी जानुभयो, ईबाट बी जानुभयो भने के छ हेर्नु त, यो ईबाट बी जाँदा यो 5 हो, यो 2, यो कतिले घटेछ? 3ले। जीदेखि ई जानुभयो, GET, यो कतिले घट्यो? यो 7, यो 5, 2ले घट्यो। बी र वाई, बीबाट वाई जाँदा कतिले घट्छ? सर बीबाट वाई त कहाँ घट्छ र भन्नु होला, फेरि घट्छ। बी भने कति हो? 28 हो। 28बाट 25 घट्दा यो 3 घट्यो, घटेन? घट्यो। जेबाट जस्तो यहाँ वाई छ बाँकी, जेबाट जी क्यू छ, जेबाट यो 10 हो 7, 10बाट 7 घट्दा 3, सबैबाट 3 3 घटेको छ हेर्नु त, 3 3 3, यहाँबाट मात्रै 2 छ, यहाँबाट मात्र 2। सर why repeat भएको छ भन्नुभएको छ, सीमा मात्र रिपिट भएको छ।
सीमा मात्र रिपिट भएको छ भन्नुभएको छ, त्यो पनि कुरा ठिकै हो, why repeat भएको छ। तर त्योभन्दा पनि बेटर लजिक चाहिँ यस्तो हुन्छ, रिपिटेसन पछि हेर्ने, पहिला त प्लेस भ्यालुमा डिफरेन्स नै हेर्ने, प्लेस भ्यालु एन्ड डिफरेन्स नै। पहिला प्लेस भ्यालुबाट मिलेन भने मात्रै रिपिट हुने। तपाईँले भने लजिक पनि ठिक हो, तर पहिला प्लेस भ्यालुले जित्छ क्या, प्लेस भ्यालुले जित्छ, प्लेस भ्यालुले जित्छ, प्लेस भ्यालुको लजिक। ल यो तल दिएको चित्रमा कुन चाहिँ फरक छ अरूभन्दा, अरूभन्दा कुन फरक छ? ल हेर्नु कुन फरक छ यो चित्रहरूमध्ये, कुन फरक छ? यहाँ पनि स्क्वायर छ, सर्कल प्लस मल्टिप्लाई ट्रायङ्गल अनि यस्तो छ, स्क्वायर जस्तो छ, फेरि प्लस मल्टिप्लाई ट्रायङ्गल यस्तो यस्तो सेप छ। यसमा डी हुन्छ, यसमा डी हुन्छ। किन डी हुन्छ हेर्नु त, डी हुन्छ किनभने यहाँ हेर्नु, यहाँ दुईटा सर्कल छ, अरू कहीँ पनि रिपिटेसन थिएन, अरू कहीँ पनि यो दुईटा सर्कल छ, दुईटा सर्कलको रिपिटेसन थिएन, यहाँ मात्रै डी दुईटा सर्कल छ, अरू कोही पनि छैन। दुईवटा सर्कल छ यहाँ, यहाँ दुईवटा सर्कल छ, अरू सबैमा एक एकचोटि फिगर छ, सबै फिगर एक एकचोटि छ। डीमा चाहिँ एउटा फिगर दुईचोटि छ, सर्कल दुईचोटि छ, त्यही भएर डी नै भयो हो। डीमा सर्कल दुईचोटि आयो, डीमा सर्कल दुईचोटि आयो, त्यो सर्कल दुईचोटि आयो। यो क्वेसन गरौँ। यदि ए मल्टिप्लाई बी भनेको 18 हुन्छ, बी मल्टिप्लाई सी 27 हुन्छ, सी मल्टिप्लाई डी 45 हुन्छ भने ए मल्टिप्लाई डी कति हुन्छ? यसको एन्सर कति हुन्छ यहाँ भन्नुहोस्, यसको एन्सर कति हुन्छ? अब ए इन्टु बी 18 भनेपछि के 9 दुना 18 पनि हुनसक्छ, 6 तिया 18 पनि हुनसक्छ, 9 दुना 18 पनि हुनसक्छ। तर 9 2 लेख्नुभयो भने, 9 दुना 18 लेख्नुभयो भने यो 2 त यहाँ आउँछ, 2ले त कति मल्टिप्लाई गरेर 27 आउँछ त? आउँदैन नि त। अब मानौ तपाईँले 2 इन्टु 9 लेख्नुभयो अरे, भनेपछि 9 यहाँ लेख्न पाइयो होला, 9 तिया 27 लेख्न त पाइयो। सी भनेको 3, 3 इन्टु 15 45 लेख्न पाइयो। डी अब भयो ए इन्टु डी कति, ए र डी के भयो, ए र डी इन्टु कति भयो, ए र डी हेर्नु त, ए र डी हेर्दाखेरि, ए र डी हेर्दा 2 र 15 कति भयो, 30 हो कि होइन? 30 अप्सनमा छ भने that is your correct answer. यसरी खोज्दै जाने, यो प्याटर्न ठ्याक्क मिल्ने कुन छ खोज्दै जाने, अनि ए र डी ठ्याक्क राख्ने। जस्तो 2 र 9ले 18 दिन्छ नि, दिँदैन र? 2 र 9 18 दिन्छ भनेपछि यो बी 9 मान्यौँ हामीले, भनेपछि यही बीलाई मान्नु पर्यो 9, भनेपछि यो 9 छ, अनि 9 र कति 27, 9 तिया 27, सीलाई 3 मान्ने, 3 र डी कति छ, डी 45 आउनलाई डी 15 मान्नु परेन, 3 र 15 45। भनेपछि लास्टमा हेर्दै जाँदा ए र डी को मल्टिप्लाई सोधेको छ, ए भनेको 2, डी भने 15, भने ए र डी मल्टिप्लाई गर्यो भने 2 इन्टु 15 30 भएन। यसरी यो मिल्नु पर्यो है। होइन तपाईँले अब सुरुमा म 6 3 जा 18 गर्नुहुन्छ भने पनि ठिक छ, 6 3 जा 18 गर्छु, त्यसपछि 3 इन्टु 9 गर्छु भन्नुभयो भने पनि मिल्छ। लास्टमा ए र डी चाहिँ मल्टिप्लाई गर्नुपर्छ, 30 नै आउँछ त्यो पनि, ठिक छ। ल यो गर्नु, प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न सक्ने अङ्क छान्नुहोस्। प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने 3 2 3 8 6 24 48 72 फेरि 48। एउटा कुरा के बुझ्नुपर्छ भने यो रिपिटेसन भइरहेछ, सेम बढ्ने घट्ने भइरहेछ भनेदेखि त्यो मिक्स हुन सक्छ, मिक्स बढ्ने घट्ने, एउटा बढ्ने अर्को घट्ने आउँछ, मिक्समा आउन सक्ने सम्भावना छ। भनेपछि एउटा एउटा छोडेर हेर्नु, 3बाट 3 जानुभयो भने कतिले मल्टिप्लाई 1, 3बाट 6 जानुभयो यो 2ले मल्टिप्लाई, 6बाट कति थाहा छैन, यहाँबाट यो कति थाहा छैन। त्यसपछि 2बाट 8 हेर्नुभयो भने 4ले मल्टिप्लाई, 8 हेर्नु भने यो 3ले, 24बाट 48 भनेको 2ले, 48 इन्टु 48 भनेको 1ले। हेर्नु त एउटा एउटा ग्याप छोडेर हेर्नुभयो भने 4 3 2 1ले थियो, माथि चाहिँ 1 2, अब यहाँ 3ले हुन सक्छ अनि यो 4ले हुन सक्छ। 6ले 3 गर्नुभयो भने कति आउँछ, 6ले 3 गर्दा 18 आउँछ, 18, 18ले 4 गर्नुभयो भने 72 आउँछ कि आउँदैन?
आउँछ भनेपछि ठ्याक्क मिलिरहेछ। तपाईँको राइट एन्सर के हुन्छ त? क्वेसन मार्कको ठाउँमा 18 राख्यो भने मिल्ने रहेछ क्या। क्वेसन मार्कको ठाउँमा 18 हो कि होइन? हो, त्यो बुझ्नुभयो? यो 1 2 3 4, यो 4 3 2 1 ले मल्टिप्लाई। यो क्वेसन तल दिइएको ओरिजिनल र कपी अध्ययन गरी कतिवटा रोमा त्रुटि छन् पत्ता लगाउनु। कतिवटा रोमा मिस्टेक छ, कतिवटा रोमा मिस्टेक छ, कतिवटा रो भनेपछि यसरी हेर्नु पर्यो। यो ओरिजिनल भयो, त्यो कपी भयो होइन, यो ओरिजिनल यो कपी। ल एभरेज एनुअल रेनफल हेर्ने, सबै मिलाउनु पर्यो यहीँदेखि। अब average annual rainfall, average annual rainfall, selected cities, selected cities Kathmandu 1250 1250, Pokhara 2125 2150, Biratnagar 1400, Dharan Dharan, Nepalgunj Nepalgunj, Nepalgunj Nepalgunj. के कहीँ मिस्टेक छैन? कहीँ मिस्टेक छ? कहाँ छ? कहाँ छ मिस्टेक? धरानमा मिस्टेक छ, धरानमा मिस्टेक छ, हो धरानमा मिस्टेक छ। एकचोटि हेर्दा देखिँदैन है, एकचोटिमा देखिँदैन, दुईचोटि पढ्नुपर्छ। धरानमा मिस्टेक छ। 1608 छ, यहाँ 1680 छ। 1608 र 1680 धरानमा मिस्टेक पर्यो। भनेपछि एउटा एक लाइनमा मिस्टेक छ, यहाँ एउटामा मिस्टेक छ, एउटामा मिस्टेक छ भनेर हामीले देख्यौँ हो। ठिक छ, यो खालि आँखाको लागि अभ्यास हो। कहिलेकाहीँ हतार गर्नुभयो भने आँखाको धोका हुन्छ, आँखाको धोका भयो भने इक्जाममा नम्बर पनि धोका हुन्छ, फेरि त्यो नहोस्। 20 नम्बर, दिएका शब्दहरूलाई अङ्ग्रेजी वर्णमाला क्रमअनुसार फाइलिङ गर्नुहोस्। ल इङ्ग्लिस अल्फाबेट अर्डर अनुसार गर्नुहोस्। इङ्ग्लिस अल्फाबेट अर्डर के के छ यहाँ? Diamond, dialogue, dictator, dialect, diameter, diagram. भनेपछि तपाईँले सुरुमा कुन गर्नुहुन्छ नभन्नु? DIDIA DIA DIC DIA DIA DIAG DIAM DIAL DI DIAL DIAM। ल हेर्नु, अब कहाँबाट जाने हामी? DIAM भयो, DIAL, यो त गइसक्यो, यसलाई छोडिदिउँ। DIAL DIAM DIAG 6 हुनु पर्यो पहिला, होइन त? DIAG पहिला आउँछ नि त, जी पहिला आउँछ, हो जी आइसक्यो। त्यसपछि अब अर्को के आउँछ? चौथो अक्षर हेर्दैछु भने G GHIJ KL L आउने भयो, हो कि होइन? पहिला 6 आउने भयो, थाहा भयो। त्यसपछि कुन आउँछ त? DIA पछि यल आउने भयो, यल, यलमा पनि दुईवटा छ यहाँ, एउटा 2 छ, एउटा 4। 2 र 4 मा कुन आउँछ? DIAL DIAL, यो O छ, यो E छ। भनेपछि पहिला त 4 नै आउने भयो, हो कि होइन? 6 4 आउने भयो। 6 4 भन्ने बित्तिकै यहाँ 6 4 2 6 4 2 छ। भनेपछि 1 र 5 मा कुन आउँछ पहिला चेक गर्ने। 6 4 2 त हुँदो रहेछ, 1 र 5 मा सिधै हेर्नु अब 1 र 5, 1 र 5 DIAMO DIAME भनेपछि 5 आउँछ पहिला। भनेपछि 6 4 2 5 तपाईँले देखिसक्ने बित्तिकै अब तपाईँ धेरै दौडिनुपर्छ, अब दौडिनुपर्छ। 6 4 2 5 देखिसक्ने बित्तिकै तपाईँ फेरि दौडिने कता कता यताउति गर्ने त होइन, होइन, यहीँ देख्ने। भनेपछि पहिला सुरु के हुँदो रहेछ? 6 DIAG, त्यसपछि 4 DIALE, त्यसपछि 2 DIALO, त्यसपछि 5 DIAME, त्यसपछि 1 DIAMO, त्यसपछि 3 DICTATOR। भनेपछि यसको राइट एन्सर डी भयो। सबै मिलाउनु परेन, दुई तिनवटा हेर्ने बित्तिकै थाहा हुन्छ। यति गरौँ आजलाई, भोलि सबैजनाले फेरि पढेर आउनुहोस्। अब केही दिन मात्रै छ तपाईँको, अर्को शनिबार इक्जाम छ होइन, तपाईँले मजाले प्र्याक्टिस गर्नु एभ्री डे सेटहरू होइन। सेट कुनै छुटेको छ भने हाम्रो पेजमा गएर क्वेसन हेर्नुहोस् अथवा हाम्रो एप डाउनलोड गर्नुहोस्, त्यहाँ फेरि सबै सेटहरू तपाईँले हेर्न पाउनुहुन्छ, त्यहाँबाट पनि हेरेर प्र्याक्टिस गर्नुहोस्। नयाँ नयाँ प्याटर्न, युनिक प्याटर्न, इक्जामको इम्पोर्टेन्ट प्याटर्नहरू छ, त्यो तपाईँले अभ्यास गर्न नछुटाउनु होला। Bye bye.